ल। साथीहरू, सुरु गरेँ है मैले अब। आज स्किन डिजिजहरू पढौँ। Skin disease. What are the common skin disease reported in health post? Health post अथवा पिएचसी। यो लेख्नुहोस् है question. What are the common skin disease reported in health post अथवा पिएचसी? कुन कुन स्किन डिजिजहरू आउँछ भनेर है केसहरू। ल, यसको एन्सरहरू लेख्दै गर्नुहोस्। यो भाषा चाहिँ तपाईँले यसरी लेख्दा हुन्छ। कमन स्किन यस्तो गर्नुहोस् अनि लेख्नुहोस् है।
स्केबिज लेख्नुहोस्, रिङवर्म लेख्नुहोस्, एक्जिमा अथवा dermatitis, impetigo, acne vulgaris, acne vulgaris लेख्नुहोस्, हर्पिस जोस्टर, सोरियासिस। ल यस्तो हेल्थ पोस्ट र पिएचसीसीमा रिपोर्टेड भएको डिजिजहरू है। र म्यानेजमेन्ट लेख्दा पनि हुन्छ अथवा प्रिभेन्सन लेख्दा पनि हुन्छ, विथ म्यानेजमेन्ट लेख्नुहोस्। ल मेटाएँ मैले। के के गर्ने भनेर लेख्नुहोस् है। प्रिभेन्सन भनेको के के गर्ने भन्ने हो। इम्प्रुभ प्र्याक्टिस, सरसफाइ हुनु पर्यो अफ इन्भाइरोमेन्ट अथवा इन्भाइरोमेन्टल सेनिटेसन भन्दा पनि मिल्यो है। यही रोग सम्बन्धी चाहिँ अवेरनेसहरू हुनु पर्यो है। अवेरनेस अफ the problem, समस्याको अवेरनेस जनचेतना चाहिँ हुनुपर्छ है उनीहरूमा। Encourage healthy lifestyle, healthy लाइफस्टाइलको लागि पनि इन्करेज गर्नु पर्यो है। त्यसपछि बाँकी प्रोटेक्ट फ्रम सनलाइट, सनलाइटहरूबाट र others risk factor, other risk factor। पहिला सरसफाइ हुनुपर्छ, वरिपरिको वातावरण पनि सरसफाइ हुनुपर्यो, व्यक्तिगत सरसफाइ पनि हुनुपर्यो, यो समस्या सम्बन्धी जनचेतनाको कुराहरू पनि हुनुपर्छ है। त्यसपछि हेल्दी लाइफस्टाइलको लागि प्रोत्साहन गर्नुपर्ने हुन्छ, सनलाइट र अरू।
नम्बर 2। ल, यो साथीहरू लेख्दै गरौँ है। क्वेसन लेखाउँदै थिएँ म। यो list out the common bacterial skin disease. अनि त्यसपछि write down the management in health post. Health post यो क्वेसन लेख्नुहोस् है। मैले अस्ति स्नेक बाइटमा चाहिँ एभोइडमा चाहिँ तपाईँको त्यो एबिसी लेखिरहेको थिएँ, त्यो सच्याउनु है। यही लेख्नुहोस्। ब्याक्टेरियल डिजिजको लिस्टमा हेर्दाखेरि एउटा चाहिँ एब्सिस लेख्नुहोस्, सेलुलाइटिस लेख्नुहोस्, बोइल्स लेख्नुहोस् है। इम्पेटिगो, कार्बनकल, सबै ब्याक्टेरियल गर्दाखेरि लाग्छ है सबै स्किन डिजिज चाहिँ। अनि एक्नी भल्ग्यारिस लेख्नुहोस्, एक्नी भल्ग्यारिस लेख्नुहोस् है। यो लिस्ट भयो। त्यसपछि योबाट तपाईँले एक दुईटा क्लिनिकल फिचर्सहरू पनि लेख्नुहोस् है।
5 मार्क्स सर्ट क्वेसन बनाउन सक्छ भनेर मैले लिस्ट बनाएको, तपाईँहरू चाहिँ क्रमअनुसार लेख्नु होला है। यसमा पेन लेख्नुहोस्। क्लिनिकल फिचर्समा चाहिँ यो दुखाइ चाहिँ तपाईँको माइल्ड टु मोडरेट, त्यति सिभियर हुँदैन है यसमा, यो भएको माथिकोमा है। इचिङ भइरहन्छ, स्किनको डिजिज है, इचिङ नआउने कुरा भएन। यदि घाउहरू रहेछ भने, पसहरू भइरहेछ भने त्यस्तोमा चाहिँ डिस्चार्ज पनि भइरहेको हुन्छ भनेर याद गर्नु होला। इन्फ्लामेसन कसैमा हुन्छ है, जस्तै सेलुलाइटिसहरूमा, त्यही भएर स्वेलिङहरू हुने, त्यसपछि लिम्फाडिनोप्याथी लेख्नुहोस्, लिम्फनोडहरू इन्लार्जमेन्ट पनि भइरहेको हुन्छ है क्लिनिकल फिचर्समा चाहिँ। अनि त्यसपछि पस्टिलहरू, पसहरू बन्ने है, यस्तो डिजिजहरूमा चाहिँ पस्टिलहरू बन्ने, त्यसपछि प्याप्युलहरू, स्किनको सर्फेस एरिया चाहिँ बढिरह है, प्याप्युलहरू हुने हुन्छ है। त्यसपछि भेसाइकलहरू, क्लियर फ्लुइडहरू पनि हुने है। क्लिनिकल फिचर्समा चाहिँ यस्तो यस्तो देखिन्छ है यो माथिको भयो भने। माथिको क्वेसन चाहिँ भयो होला है, मैले मेटाएँ। अब हेल्थ पोस्टमा म्यानेजमेन्ट चाहिँ कसरी गर्ने भन्ने हो यसमा है। म्यानेजमेन्टमा चाहिँ to take detail history, history taking चाहिँ गर्नै पर्ने हुन्छ है, हिस्ट्री लिनुपर्ने हुन्छ। Clean affected site with antiseptic solution, यो पनि लेख्नुहोस् है। Clean affected site with antiseptic सोलुसनबाट सफा गर्नुपर्ने हुन्छ है। यसमा नर्मल सलाइनहरू रहेछ भने पनि सफा गर्ने भयो है। यदि if pus then incision and drainage, incision and drainage। यदि पस रहेछ भने इन्सिजन र ड्रेनेज त गर्नै पर्ने हुन्छ होइन। त्यसपछि ड्रेसिङहरू, ड्रेसिङ रेगुलर हुनु पर्यो है, ड्रेसिङ चाहिँ रेगुलर हुनुपर्छ, ड्रेसिङ रेगुलर हुनुपर्ने हुन्छ। ब्यान्डेज, यदि घाउ रहेछ भने ब्यान्डेज गर्नुपर्ने अवस्था पनि आउन सक्छ है, हेल्थ पोस्टमा गर्न सक्ने। त्यसपछि एनाल्जेसिकहरू, त्यसपछि antibiotics for secondary bacterial infection, secondary bacterial infection। अब यति गरेर भएन भने रिफर गर्ने है। अब हामी एक एकवटा डिजिजको चाहिँ डिटेल पढ्छौँ। अहिले चाहिँ सर्फेसली लेखेको है, क्वेसन यस्तो बनाउँछ कि भनेर बनाएको हो यो। के छ भएपछि भयो भन्नलाई म अरू पनि लेख्दै गर्छु। आज स्किन भ्याउनु पर्छ भन्ने हो प्लान। नबुझेपछि बुझेन पनि भन्नु होला। भयो होला है, मैले मेटाएँ है यो।
अब हामी डिजिज सुरु गर्छौँ है। अहिले चाहिँ सुपरफिसियल्ली लेखेको हो, त्यो माथिको क्वेसन त्यस्तो बनाउँछ कि भनेर अब हामी डिटेल पढ्छौँ ल। फर्स्टमा चाहिँ स्केबिज भनेर लेख्नुहोस्। लुतो, स्केबिज इम्पोर्टेन्ट क्वेसन है, यो रिपिटेड क्वेसन पनि हो। यो बागमती एचएलाई सोधेको क्वेसन है। बागमती एचए, बागमती एचएमा सोधेको क्वेसन, लुम्बिनीमा पनि सोधेकै क्वेसन है। स्केबिजको चाहिँ लेख्ने म ल लेखौँ है। Scabies is a highly contagious skin disease condition. Scabies is a highly contagious skin disease condition which is caused by Sarcoptes which is caused by Sarcoptes scabiei भन्ने वाला एउटा इच माइट है, इच माइटले गर्दाखेरि लगाउने हाइली स्किन कन्टाजियस डिजिज हो भनेर लेख्नु होला डेफिनेसनमा चाहिँ है। What is scabies? Write down the clinical feature and management of scabies in health post level भनेर सोधिरहेको हुन्छ है। हेल्थ पोस्ट लेभलमा स्केबिजको म्यानेजमेन्ट के गर्ने भनेर यसरी सोध्छ। यसको चाहिँ पोजिटिभ एजेन्ट लेख्नुहोस् है। एकैछिन है साथी। ल पोजिटिभ एजेन्ट लेख्नुहोस्। पोजिटिभ एजेन्टमा चाहिँ यही है, सार्कोप्स स्केबाइज भनेर लेख्नुहोस् पोजिटिभ एजेन्टमा। र यसको इन्कुबेसन पिरियड 2 देखि 6 हप्ताको हुन्छ। यो समयसम्म चाहिँ त्यो माइक्रो अर्गानिजम सार्कोप्स स्केबाइज भन्ने जो इच माइट छ नि आर्थ्रोपोड, यो इन्ट्री भएदेखि लक्षण देखाउँदासम्मको समय अवधि चाहिँ 2 देखि 6 हप्तासम्म लाग्छ भनेर यो समय अवधि छुट्टिएको इन्कुबेसन पिरियड। र यसको कसरी स्केबिज एउटाबाट अर्कोमा सर्छ भनेर मोड अफ ट्रान्समिसन पनि लेख्नुहोस् है, इम्पोर्टेन्ट छ यो पनि। यसमा चाहिँ डाइरेक्ट कन्ट्याक्ट, यसमा चाहिँ स्किन टु स्किन पनि हुनसक्छ, स्किन टु स्किन यो सबभन्दा मोस्ट कमन चाहिँ मोड अफ ट्रान्समिसनमा पर्छ है। डाइरेक्ट कन्ट्याक्ट चाहिँ मोस्ट कमन पर्छ। त्यसपछि फोमाइट, जस्तै कुनै पनि ठाउँमाथि निर्जीव वस्तुमाथि त्यो सार्कोप्स स्केबाइज आर्थ्रोपोड रहेछ भने त्यस्तो अवस्थामा अर्को पर्सनको कन्ट्याक्टमा आयो भने पनि त्यस्तो बेलामा चाहिँ स्केबिज सर्न सक्छ भन्ने हो है। त्यसपछि कन्ट्याक्ट विथ सम आर्टिकल्स, जस्तै इक्जाम्पलमा लत्ता कपडाहरूबाट है, क्लथ्सहरूबाट, लत्ता कपडाबाट, ह्यान्डकर्चिपहरूबाट, रुमालहरू, ह्यान्डकर्चिपहरूबाट यस्तोबाट पनि ट्रान्समिट हुन्छ है। यो मोड अफ ट्रान्समिसन सुरुमा डाइरेक्ट कन्ट्याक्ट मोस्ट कमन भइहाल्यो। फोमाइटहरूबाट र सम आर्टिकल्सको कन्ट्याक्टबाट पनि सर्छ भनेर बुझ्नु होला। त्यसपछि स्केबिज भयो भने कस्तो कस्तो क्लिनिकल फिचर लक्षणहरू देखिन्छ है। स्केबिज भयो भने कस्तो कस्तो लक्षणहरू देखिन्छ भनेर हेरौँ। Clinical features of scabies. Scabies भयो भने के के हुन्छ है? रातमा धेरै चिलाइरहेको हुन्छ, त्यही भएर नक्चरल इचिङ हुन्छ है। नक्चर्नल इचिङ हुन्छ। यसले चाहिँ डायग्नोसिस गर्नको लागि सजिलो बनाउँछ, त्यही भएर यसलाई चाहिँ हलमार्क साइन पनि भनिन्छ है। हलमार्क साइन, नक्चर्नल इचिङ हुन्छ है, रातमा धेरै चिलाइरहेको हुन्छ। त्यसपछि बुरोज भन्ने हुन्छ है। यो भनेको कस्तो भन्नुहुन्छ भने तपाईँको स्किनमा चाहिँ के अरे स्केबिज भइसकेपछि त्यो दाना दाना आएको भागमा चाहिँ बिच भागमा हेर्नुभयो भने तपाईँको त्यो खाल्डो जस्तो भाग देखिन्छ के, ब्ल्याक स्पोट टाइपको देखिन्छ हो। यो पनि एउटा कन्फर्म गर्ने चाहिँ स्क्याबिज नै हो भनेर है। प्याथोगोनोमिक फिचर्स लेख्नुहोस् अथवा कन्फर्म, योबाटै थाहा हुन्छ है। बुरोज लेख्नुहोस्, बुरोबाट पनि थाहा हुन्छ एउटा। अनि यसमा चाहिँ टिपिकल फिचर्समा चाहिँ तपाईँ इचिङ चाहिँ हुनै पर्यो कि, टिपिकल फिचर्स। जस्तै इक्जाम्पलको लागि तपाईँको ग्यास्ट्राइटिसहरूमा अथवा एक्युट पेप्टिक डिसअर्डरमा चाहिँ तपाईँको पेन भए जस्तै, इपिग्यास्ट्रिक पेन भए जस्तै स्केबिजमा चाहिँ टिपिकल फिचरमा इचिङ चाहिँ हुनै पर्यो कि। तलको मेटाएँ मैले स्केबिजको क्लिनिकल फिचर्समा। अर्को चाहिँ तपाईँको पस्टिलहरू पनि बन्छ है, पसहरू त्यो वरिपरि उसले कनाउँदा कनाउँदा तपाईँको पस्टिल पनि बनिसकेको हुन्छ। यसलाई चाहिँ सेकेन्डरी पस्टिल चाहिँ सेकेन्डरी स्किन लिजन हो, लेख्नु परेन, पस्टिल चाहिँ लेख्नुहोस् है, पस बनिरहेको हुन्छ त्यसमा है। त्यसपछि यो लिजनमा चाहिँ तपाईँको साइड हेर्नुभयो भने साइडमा चाहिँ तपाईँको इन्टर डिजिटल एरियाहरू हातको फिङ्गरहरूमा है, इन्टर डिजिटल फिङ्गरहरूमा भयो, त्यसपछि ग्रोइन रिजनहरूमा भयो है, यस्तो साइडमा आउँछ। तर फेसमा, पाम र सोलमा देखिँदैन, यस्तोमा चाहिँ देखिएन है, यस्तो साइडमा चाहिँ देखिएन भनेर लेख्नु होला। र बाँकी चाहिँ सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनले गर्दाखेरि अरू पनि लक्षणहरू देखिन सक्छ भनेर लेख्नु है। बाँकी सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनले गर्दाखेरि अरू लक्षण देखिन्छ भनेर लेख्नु। सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनले गर्दाखेरि अरू लक्षणहरू पनि देखिरहेको हुन्छ है, यो लेख्नुहोस्। त्यसपछि अब तपाईँको म्यानेजमेन्ट कसरी गर्ने भन्ने हो है। म्यानेजमेन्ट लेखौँ, स्केबिज भयो भने कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरा हुन्छ। एउटा चाहिँ फार्माकोलोजिकल, यस्तो नलेखौँ, यस्तो लेख्दा हुन्छ तपाईँहरू है। जनरल म्यानेजमेन्ट लेख्नुहोस्। जनरल म्यानेजमेन्टमा तपाईँको पर्सनल हाइजिन, Personal hygiene, avoid sharing articles, आर्टिकल्सहरू, त्यसपछि एभोइड रिस्क फ्याक्टर, यो कुराहरूले हुन्छ है। जनरल म्यानेजमेन्ट स्केबिज भयो भने चाहिँ रिस्क फ्याक्टरहरूबाट पनि बच्नुपर्ने हुन्छ है। मैले माथिको मेटाएँ थोरै। स्केबिज भयो भने जनरल म्यानेजमेन्ट चाहिँ यो भयो तपाईँको है। त्यसपछि अर्को चाहिँ स्पेसिफिक म्यानेजमेन्टमा चाहिँ एक नम्बरमा चाहिँ ड्रग्स है। ड्रग्समा चाहिँ तपाईँको 5% permethrin, 5% permethrin drug of choice पनि यही हो है। प्रेग्नेन्सीमा भए पनि यही हो, अरूमा भए पनि यही हो। यो चाहिँ तपाईँको तिनवटा एप्लिकेसन है, थ्री एप्लिकेसन हुन्छ, थ्री एप्लिकेसन हुन्छ। र यो लगाइसकेको तपाईँको 12देखि 24 घन्टा, एकछिन है साथीहरू, 12देखि 24 घन्टा, 12देखि 24 घन्टा, 12देखि 24 घन्टा पछि धुने, 12देखि 24 घन्टा पछि धुने। र तपाईँको सेकेन्ड डोज चाहिँ दोस्रो हप्तामा लगाउँदा हुन्छ है, दोस्रो अथवा अर्को हप्ता लेख्दा पनि हुन्छ। लोसनमा पाउँछ है, पर्मिथ्रिन चाहिँ लोसनमा पाउँछ, 5% पर्मिथ्रिन। त्यसपछि अर्को चाहिँ बेन्जाइल बेन्जोएट। यिनी सबै स्क्याबिजको औषधिहरू फेसमा लगाउन मिल्दैन है, फेस र तपाईँको नेकभन्दा माथि रिजनमा चाहिँ लगाउन मिलेन भनेर बुझ्नु होला है। यो बेन्जाइल बेन्जोएट चाहिँ 25% एडल्टमा युज हुन्छ, लोसन नै हो है, यो पनि लगाउने होला। त्यसपछि 12.5% चाहिँ चाइल्डमा युज भइरहेको हुन्छ, 12.5% चाइल्डमा युज भइरहेको हुन्छ बेन्जाइल बेन्जोएट चाहिँ। त्यसपछि इन सिभियर केसमा चाहिँ यो इभरमेक्टिन भन्ने यो औषधि चाहिँ एन्टिप्रोटोजुअल हो है। अघि हामीले पनि भन्यौँ नि, जस्तै आर्थ्रोपोडमा त युज हुन्छ, यो आर्थ्रोपोडको लागि युज गर्ने हो। 200 एमसिजी ट्याब्लेटमा हुन्छ है, 200 एमसिजी ट्याब्लेटमा use for severe scabies। यदि स्केबिज सिभियर छ भनेपछि है यो प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को एन्टिहिस्टामाइन इचिङ धेरै भइरहेको हुन्छ, त्यही भएर एन्टिहिस्टामाइनमा चाहिँ क्लोरफेनिरामाइन 4 एमजीको है, 4 एमजीको प्रयोग गर्न सकिन्छ, ओडी प्रयोग गर्दाखेरि हुन्छ फर 5 to 7 डेजसम्म, 5देखि 7 दिनसम्म पनि प्रयोग गर्न मिल्यो। त्यसपछि अर्को चाहिँ antibiotics for secondary bacterial infection, antibiotic for secondary bacterial infection। Antibiotic चाहिँ सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनको लागि प्रयोगमा आउँछ। ड्रग अफ चोइस, यो क्वेसन धेरै पटक रिपिटेड क्वेसन हो। 5% पर्मेथ्रिन लोसनमा परेको हुन्छ। 3 एप्लिकेसन, 12देखि 24 घन्टापछि धुने र एक हप्तापछि प्रयोगमा आउँछ है। अनि यसको पनि सेम तरिका हो। अनि यो सिभियर केसमा थियो, यदि स्क्याबिजको सिभियर केस रहेछ भने एउटा नर्वेजियन स्क्याबिज भन्ने हुन्छ है, त्यसमा चाहिँ ट्याब्लेटको रूपमा प्रयोग भइरहेको हुन्छ। आर्थ्रोपोड मार्नको लागि, त्यही इच माइट मार्नको लागि प्रयोग हुन्छ। यो धेरै इचिङ भयो भने एन्टिहिस्टामाइन, यदि यसले दिएर पनि काम गरेन भने कोर्टिकोस्टेरोइड चाहिँ ओइनमा लगाउनु पर्ने हुनसक्छ है। अनि बाँकी एन्टिबायोटिक चाहिँ सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनको लागि। ल साथीहरू, यो भयो होला है। मैले स्केबिजको उपचार चाहिँ यही 5% permethrin, benzyl benzoate, ivermectin, antihistamine र एन्टिबायोटिक्स है। हेल्थ पोस्टमा गर्ने म्यानेजमेन्ट चाहिँ हेल्थ पोस्टमा यो गामा बेन्जिन हेक्जाक्लोराइड जिबिएच भन्ने हुन्छ, त्यो चाहिँ पाउँछ। हेर्नुहोस्, यो दुईटा चाहिँ हेल्थ पोस्टमा पाउँदैन। हेल्थ पोस्टमा पाउने भनेको गामा बेन्जिन हेक्जाक्लोराइड यो चाहिँ पाउँछ है। गामा बेन्जिन हेक्जाक्लोराइड यो चाहिँ पाउँछ हेल्थ पोस्टमा पाउनेमा है। यो लेख्नु होला, यति लेख्नुभयो भने लगभग पुग्छ है। मैले मेटाएँ। अब हामी फङ्गल इन्फेक्सन, रिङवर्म, डर्माटोफाइट्स पढौँ है। यो मैले मेटाएँ, भयो होला। नबुझेको छ भने म्यासेज लेख्नु होला है। ल अर्को चाहिँ common fungal disease, common fungal disease in Nepal। नेपालमा कस्तो कस्तो फङ्गल डिजिज, यो क्वेसन पनि सोधिसकेका क्वेसन है। Common fungal disease in Nepal भनेर क्वेसन सोधिसकेका क्वेसन हेर्नुहोस्। यसमा चाहिँ नेपालमा प्रायः देखिने भनेको डर्माटोफाइट्स इम्पोर्टेन्ट छ, रिङवर्म, दाँत पनि भन्छौँ हामी है नर्मल्ली। त्यसपछि क्यान्डिडियासिस, यो पनि देखिरहेकै हो है, candidiasis, oral thrush, angular stomatitis, angular stomatitis लेख्नुहोस् है, एङ्गुलर स्टोमाटाइटिस यो चाहिँ कमनली नेपालमा देखेको है फङ्गल इन्फेक्सनहरू। र अर्को चाहिँ नङमाथि देखिन्छ, त्यसलाई चाहिँ क्रोनिक प्यारोन्किया भन्छ, रोक्नु PARONCHIA लेख्नुहोस् है। यो नङको समस्या है, नङको लिस्ट सोध्यो भने यो लेख्नु होला। अब मेन सोध्ने भनेको तपाईँको रिङवर्म त सोध्ने नै हो क्वेसनमा है, स्किनबाट। त्यही भएर हेडिङ चाहिँ रिङवर्म लेख्नुहोस्। अब रिङवर्म र राउन्ड वर्म अलग हुन्छ है फेरि। डर्माटोफाइट्स यो कोसी एचएमा सोधिसक्यो रिटर्नमा है, एचए कोसीमा सोधिसकेको क्वेसन हो रिटर्नमा। रिङवर्मको बारेमा पढौँ है हामी अब। ल रिङवर्ममा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा रिङवर्म Is a fungal disease. रिटनमा लेख्दाखेरि है, ringworm is a fungal disease which is caused by dermatophytes species लेख्नुहोस्। अब त्यसलाई चाहिँ that is लेखेर that is लेख्नुहोस्। मैले माथिको मेटाएँ, म माथि लेखाउँछु तल नदेखिने भएर। That is डेफिनेसनमा कन्टिन्यू हुन्छ है। एक नम्बरमा लेख्नुहोस् इपिडर्मोफाइटोन भनेर लेख्नुहोस्। अर्को माइक्रोस्पोरियम लेख्नुहोस् र अर्को चाहिँ trichophytes. Ringworm is a fungal disease अथवा fungal infection which is caused by dermatophyte species, that is Epidermophyton, Microsporum र ट्राइकोफाइट्स अथवा ट्राइकोफाइटन लेख्न पनि मिल्छ है। तिनवटा यो फङ्गलको स्पेसिसले गर्दाखेरि लगाउने एउटा फङ्गल डिजिज हो रिङवर्म चाहिँ है। अब यो एमसिक्यूमा सोध्छ, यसमा खासै सोध्दैन, हेर्नुहोस् है, लेखिदिन्छु म। तपाईँ इपिडर्मोफाइटनमा चाहिँ के हुन्छ भन्दाखेरि स्किन र नेललाई एफेक्ट गर्छ र यसमा हेयरलाई चाहिँ एफेक्ट गर्दैन है। एम आउँछ, एम पछि एन हुन्छ है, एन हुन्छ, त्यही भएर नेललाई एफेक्ट चाहिँ यहाँ गरेन है। स्किन र ओन्ली हेयरलाई एफेक्ट हुने भयो, किनकि यहाँ एम छ, त्यही भएर एनलाई गरेन के, एम आइरहेको छ, एनलाई भएन। यसरी याद गर्नुलाई। र ट्राईको भनेको, ट्राई भनेको तिनवटै भनेको है, त्यही भएर स्किन, हेयर र नेल, स्किन, हेयर र नेल भनेर याद गर्नु होला तिनवटा। अब यसको टाइप्स चाहिँ इम्पोर्टेन्ट छ है। टाइप्स अथवा साइट, टाइप्स अथवा साइट इम्पोर्टेन्ट हो। टाइप्स अथवा साइट्स लेख्नुहोस्, इम्पोर्टेन्ट छ है। एमसिक्यूको लागि पनि इम्पोर्टेन्ट छ, इक्जामको लागि पनि इम्पोर्टेन्ट छ, यो दुइटै लेख्नुहोस्। यसमा एक नम्बरमा लेख्नुहोस् टेनिया क्यापिटिस। क्यापिटिस भनेको यसले देखाउने साइड भनेको हेडमा है, क्याप लगाउने हामीले हेडमै हो, त्यही भएर हेडमा असर गर्ने भयो। अथवा स्काल्प हेयर है, यसमा देखाउने हो। अनि यसमा चाहिँ तपाईँको most common in child less than 10 years, less than 10 years, 10 वर्षभन्दा मुनिको। र यसमा चाहिँ यहाँनिर मैले लेखिदिइहालेँ, ड्रग अफ चोइस चाहिँ ग्रिसियोफल्भिन, यो एन्टिफङ्गल है, के युज हुन्छ भनेर मैले उपचार चाहिँ लेखाउँछु, तर सजिलो होला भनेर अहिले यसको लागि है, एमसिक्यूमा सोधेको छ यो पनि। त्यसपछि 2 नम्बरमा लेख्नुहोस् टेनिया फेसी भनेर लेख्नुहोस्। यो भनेको फेसमा असर, साइड चाहिँ फेस हो है, फेसमा हुन्छ। र अर्को टेनिया बार्बे भनेर लेख्नु, यस भनेको चाहिँ बियर्डमा, दारीमा है। त्यसपछि अर्को टेनिया क्यापिटिस, टेनिया क्याप, सरी है रिपिट भएछ, कर्पोरिस भनेर लेख्नुहोस्। यो भनेको होल बडीमा, होल बडी, होल बडी र प्रायः चाहिँ यो टेनिया कर्पोरिस चाहिँ होल बडीमै हुने भएकोले टेनिया कर्पोरिस चाहिँ होल बडीमा साइट चाहिँ त्यो भयो है। इक्जाममा यो सोध्छ, इम्पोर्टेन्ट छ रिटर्नको लागि पनि एमसिक्यूको लागि पनि है। साइट सोधिरहेको हुन्छ। मैले माथि लेखाएँ है, रिङवर्म पढ्दैछौँ हामी, त्यसकै लेखाउँदैछ है। टेनिया क्रुइस भन्ने लेख्नुहोस्, क्रुइस लेख्नुहोस्। यो भनेको ग्रोइन रिजनमा, ग्रोइन रिजनमा यसलाई धोबी इच पनि भन्छ है, धोबी इच पनि भन्छ यसलाई, धोबी इच पनि भनिन्छ है। त्यसपछि टेनिया पेरिस भनेर लेख्नुहोस् सोलमाथि है, यसको साइड भनेको सोलमा, खुट्टाहरूमा। त्यसपछि अर्को टेनिया मेनम मेनम मेनुअल्ली गर्नुपर्छ भन्नुहुन्छ नि। त्यसपछि एउटा चाहिँ टेनिया अङ्गम भनेर लेख्नुहोस्, यो भनेको नेलमा। यो साइट इम्पोर्टेन्ट छ है इक्जाममा। 1 2 3 4 5 6 7 8 यो लेख्नु होला है। तलको मेटाएँ मैले, लेख्नुभयो होला। त्यसपछि अब यो क्लिनिकल फिचर लेख्नुहोस् है। यसको डर्माटोफाइट्स भयो भने चाहिँ के के हुन्छ, लक्षणहरू के के देखिन्छ, बिरामी के भएर आउँछ त्यो लेखौँ है। जुनसुकै फङ्गल इन्फेक्सनमा इचिङ चाहिँ भइहाल्छ है। Itching and mild burn sensation, अलिअलि पोलेको जस्तो यस्तो हुन्छ, हेर्नुहोस् है। क्लिनिकल फिचर्समा चाहिँ हाइपो पिगमेन्टेड म्याक्युल, जो त्यो वरिपरि यो यसमा रिङवर्ममा चाहिँ यस्तो यस्तो भइरहेको हुन्छ है। यो साइडको ब्रिजको भाग हेर्नुभयो भने पुरै रातो रातो भइरहेको हुन्छ, बिचमा पनि रातो नै हुन्छ, तर यसमा चाहिँ कुनै पनि फ्लुइडहरू त्यस्तो केही हुँदैन है, यस्तै टाइपले आएको हुन्छ बिरामीहरू आयो भने पनि। हाइपोपिगमेन्टेड कलर हेर्नुभयो भने चाहिँ खासै कलर देखिँदैन, अरू डिजिज जस्तो त्यो कलर जस्तो टाइपको घाउ देखिँदैन है। हाइपोपिगमेन्टेड म्याक्युल हुन्छ, म्याक्युल भनेको सोलिड चाहिँ दानाहरू आएको है स्किनमा चाहिँ, अथवा स्किन कलर चेन्ज, म्याक्युल भनेको स्किन कलर चेन्ज लेख्दा पनि हुन्छ, कलर चाहिँ खासै देखिँदैन भनेर बुझ्नु होला यसमा है। पस्ट्युल इचिङ भइरहेको हुन्छ, इचिङ भएकोलाई उसले अनि त्यो चलाउँदाखेरि इचिङ पस्ट्युल पनि बनिरहेको हुन्छ है। र बाँकी अब नङमाथि हेर्नुभयो भने thickening and separation of nail। नङ हेर्नुभयो भने बाक्लो जस्तो देख्नुहुन्छ अथवा नङै छुट्टिएको जस्तो त्यस्तो पनि देखिन्छ है कुनैमा। अनि हेयर फल यदि क्यापिटिसमा रहेछ भने हेयर फल पनि भइरहेको हुन्छ है, उत्तिकै केसहरू झरिरहेको हुन्छ, कपालहरू झर्छ है। त्यसपछि बाँकी चाहिँ सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनको साइनहरू देख, सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन चाहिँ देखिन्छ है, साइन सिम्टमहरू देखिने भयो बाँकीमा चाहिँ है। इचिङ हुने नै हो, फङ्गल इन्फेक्सनले गर्दाखेरि इचिङ भइ नै हाल्छ र थोरै पोलेको जस्तो चाहिँ सेन्सेसन हुन्छ है। त्यो स्किन चाहिँ खासै कलर चेन्ज भएको हुँदैन यसमा र घाउ यस्तो नेचरको हुन्छ है, सर्कुलर हुन्छ, राउन्ड हुन्छ, त्यही भएर नाम पनि राउन्ड वर्म नै, के अरे रिङ वर्म नै रहेको, राउन्ड हुन्छ तर रिङ वर्म चाहिँ हो है नाम।
अनि पस्ट्युल चाहिँ बनिरहेको हुन्छ यसमा, उसले कनाउँदाखेरि त्यस्तो भइरहेको हुन्छ। अनि छाला चाहिँ नेलहरूमा यस्तो यस्तो समस्या देखिन्छ भनेर बुझ्नु होला, क्लिनिकल फिचर्स है। र यसको म्यानेजमेन्ट लेख्नुहोस्। अब मैले माथिको मेटाएँ, के गर्ने म्यानेजमेन्ट? म्यानेजमेन्टमा त्यति धेरै पनि छैन है, सजिलो छ यसको म्यानेजमेन्ट। म्यानेजमेन्टमा चाहिँ तपाईँको लोकल एन्टिफङ्गल लेख्नुहोस्। यसमा चाहिँ ओइन्टमेन्ट युज लाइक भनेर लेख्नुहोस्। अब यसमा परेको हुने ओइन्टमेन्टहरू है, लोकल एन्टिफङ्गल लेख्नुहोस् है। लोकल एन्टिफङ्गलमा ओइन्टमेन्ट प्रयोग गरिन्छ हेर्नुहोस्। ओइन्टमेन्टमा चाहिँ तपाईँको टर्बिनाफाइन 1%, यिनीमध्ये एउटा प्रयोग गर्ने हो, तर इक्जाममा चाहिँ सबै लेख्नुपर्छ भनेर याद गर्नु है। क्लोट्रिमाजोल एकछिन है, क्लोट्रिमाजोल 1%, मिकोनाजोल लेख्नुहोस्। अनि त्यसपछि ब्युटिनाफाइन भनेर लेख्नुहोस् है। यो भनेको ओइन्टमेन्टमा परेको हुन्छ। त्यसपछि सिस्टमिक, मैले तलको मेटाएँ है। त्यसपछि सिस्टमिक एन्टिफङ्गल ड्रग्स भनेर लेख्नुहोस्। यसमा चाहिँ ड्रग अफ चोइसकै रूपमा पहिलो नै लेखाउँछु म फ्लुकोनाजोल। फ्लुकोनाजोल 150 एमजीको आउँछ यो है। वान्स अ विक्स, हप्तामा एकपटक खानुपर्ने हो, यो लेख्नुहोला। यो ड्रग अफ चोइस पनि हो र हेल्थ पोस्टमा पाउने चाहिँ यही हो है। हेल्थ पोस्टमा पाउने यति पाउँछ एउटा, हेर्नुहोस् है। त्यसपछि इट्राकोनाजोल लेख्नुहोस्, दुईटा ट्याब्लेटमा चाहिँ है, यिनी ट्याब्लेटमा चाहिँ हुन्छ यसमा। अनि त्यसपछि ग्रिसियो, यहाँ पनि लेख्दा हुन्छ ग्रिसियो हल, यो ट्याब्लेटमा पनि पाउँछ हेर्नुहोस् है, ओइन्टमेन्ट दुइटैमा पाउँछ यो। अघि टेनिया क्यापिटिसका लागि ड्रग अफ चोइस लेखिरहेको थियौँ है, drug of choice for tinea capitis. र अर्को टर्बिनाफाइन भनेर लेख्नुहोस्। बाँकी प्रिभेन्सनको लागि चाहिँ, प्रिभेन्सनमा चाहिँ हाइजिन मेन्टेन लेख्नुहोस्, पर्सनल हाइजिन लेख्नुहोस्। अरू बाँकी अघि हामीले लेख्यौँ सुरुमा, त्यो लेख्दा हुन्छ। पर्सनल हाइजिन लेख्नुहोस्, पर्सनल हाइजिन, प्रिभेन्सनको लागि पर्सनल हाइजिन चाहिँ हुनु पर्यो। यति लेख्नुभयो भने पुग्छ है, योभन्दा धेरै लेख्नु पर्दैन। र बाँकी औषधिमा चाहिँ यो भने सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भइरहन्छ, मैले थोरै लेखाएँ माथि त्यो मेटाएर। एन्टिहिस्टामाइन पनि लेख्नुहोस्। एन्टिहिस्टामाइनमा चाहिँ सिटिजेट, सिट्रिजिन पनि वा क्लोरफेनिरामाइन यो पनि प्रयोग हुने भयो। त्यसपछि एन्टिबायोटिक चाहिँ युजमा आउने भयो है। एन्टिबायोटिक्स इरिथ्रोमाइसिनहरू भयो भने इरिथ्रोमाइसिनहरू for secondary bacterial infection, secondary bacterial infection. यति लेख्नुभयो भने चाहिँ पुग्छ है। यति लेख्नुभयो भने पुग्यो।
ल साथीहरू, नबुझेको छ भने भन्दै गर्नु होला है। आज स्किन भ्याउनु पर्छ भन्ने हो, तपाईँहरूको इक्जाम पनि को को साथीहरूको भोलि पर्सि पनि होला, स्किन भ्याउनु पर्छ है आज। मैले मेटाएँ है, अब यो मेटाएँ, अर्को लेखौँ है साथीहरू। नबुझेको रहेछ भने म्यासेज लेख्नु है, म्यासेज गर्नु होला। ल अब अर्को हर्पिस जोस्टर लेख्नुहोस् है। हर्पिस जोस्टर यो एचएमा सोधिसके है, एचए कोसी 2082मा सोधेको क्वेसन हो, 10 मार्क्समा है, 10 मार्क्स। ल ड्रग अफ चोइस चाहिँ फ्लुकोनाजोल है, फ्लुकोनाजोल नै हो त्यसको ड्रग अफ चोइस। 150 एमजीको आउँछ, हेल्थ पोस्टमा पाउने पनि त्यही हो है। अनि हप्तामा एकपटक खायो भने अर्को हप्तामा खानु पर्यो, यदि निको नभएको रहेछ भने भयो सकिहाल्यो। ल लेख्नुहोस् है हर्पिस जोस्टरको बारेमा, यो कोसीमा एचएमा सोधेको क्वेसन है। नबुझेको छ भने म्यासेज लेख्नु होला है, मैले लेखाउँदै गर्छु। Herpes zoster is a viral skin infection. Herpes zoster is a viral skin infection which is caused by varicella zoster virus, which is caused by varicella zoster virus है। यो लेख्नु होला। हर्पिस जोस्टर एउटा भाइरल स्किन इन्फेक्सन हो which is caused by varicella zoster virus है। यो चाहिँ प्रायः देखिने भनेको it is mostly seen है, हो seen who has previous history previous TUR history of chicken pox। पहिले सानो उमेरमा चाहिँ चिकन पक्स भएको त्यस्तोलाई चाहिँ प्रायः देखिन्छ है यो। यसको चाहिँ कमन एज, मैले हेर्नुहोस् है रिटर्नको लागि क्वेसन लेखेन नभन्नु होला। What is herpes zoster, write down the causative agent and clinical feature with management of herpes zoster in health post level अथवा ओन्ली म्यानेजमेन्ट पनि भन्न सक्छ। मैले डाइरेक्ट लेखाएको छु है, क्वेसन लेखाएन नभन्नु। एज ग्रुप भनेको 50देखि 60 वर्षको लागि है। किन यति बेला हुन्छ भन्दाखेरि अब यो उमेरमा चाहिँ इम्युनिटी अलिक कम नै भइरहेको हुन्छ है। पहिले सानो अवस्थामा चाहिँ चिकन पक्स भइरहेको थियो र यो अवस्थामा पुग्दाखेरि उसको इम्युनिटी कम हुन्छ अनि इम्युनिटी कम भएको बेलामा चाहिँ एट्याक हुन्छ है। त्यसपछि यसको इन्क्युबेसन पिरियड 2देखि 3 हप्ता लेख्दा हुन्छ है, 2देखि 3 हप्ता। क्वेसन मैले लेखाइनँ, म लास्टमा लेखाइदिउँला, अघि लेखाएको क्वेसन लास्टमा एकैचोटि है। What is herpes zoster भनेर यो बनाउँछ है क्वेसन चाहिँ। यसको क्लिनिकल फिचर्सहरू लेख्नु है, के के हुन्छ भनेर लेख्नुहोस्। हर्पिस जोस्टर भयो भने त्यो के अरे फ्लुइड आएको अथवा त्यो घाउ भएको ठाउँमा चाहिँ लक्षण देखिन्छ, तर त्यसले गर्दाखेरि चाहिँ हाम्रो सिस्टमलाई पनि असर परेर आउँछ, त्यही भएर कन्स्टिट्युसनल सिम्टम चाहिँ देखिन्छ है। कन्स्टिट्युसनल सिम्टम भनेर लेख्नुहोस् है। यस्तोमा चाहिँ के के भएर आउँछ भने चाहिँ उसलाई हेडेकहरू हुने, फिभरहरू भएर आउँछ है।
थकान महसुस भइरहेको हुन्छ, मेलाइजहरू हुने, फिभरहरू, हेडेकहरू हुन्छ र अदर्स सिम्टमहरू पनि देखिरहेको हुन्छ है। यसमा चाहिँ कन्स्टिट्युसनल सिम्टममा चाहिँ मैले माथिको मेटाएँ, लेख्नुभयो होला। अब स्पेसिफिक देखिने तपाईँको लक्षणहरूमा चाहिँ के के देखिन्छ भन्दाखेरि लेख्नुहोस् है, युनिल्याटरल। युनिल्याटरल भनेको एक साइडमा मात्र, कि त एक साइडबाट आउँछ है, पछाडिको भागबाट वान साइड हुन्छ युनिल्याटरल। यो शब्द चाहिँ एमसिक्यूमा प्रयोग भएको शब्द है। एमसिक्यूमा युनिल्याटरल लिजन भयो भनेर क्वेसन चाहिँ सोधिरहेको थियो एक साल, हेर्नुहोस् है, इम्पोर्टेन्ट छ। युनिल्याटरल चाहिँ भुल्नु भएन तपाईँहरूले। हर्पिस जोस्टरमा युनिल्याटरल लिजन हुन्छ भनेर याद गर्नुपर्ने हुन्छ है। युनिल्याटरल लिजन, युनिल्याटरल लिजन हुन्छ भनेर याद गर्नु होला एउटा है। यसमा चाहिँ त्यो घाउ कस्तो भइरहेको हुन्छ भनेपछि पेनफुल, बर्निङ, पोलेको जस्तो दुख्ने है, अनि त्यसपछि इचिङ भइरहेको हुन्छ, इचिङ चाहिँ हुन्छ उत्तिकै, अनि टिङ्लिङ सेन्सेसनहरू झमझम गरेको जस्तो हुन्छ है उसलाई चाहिँ। यसमा चाहिँ एउटा यस्तो लेख्नुहोस् है, clear water content fluid present in cavity. भेसाइकलले भनेर लेख्नुहोस् है। इम्पोर्टेन्ट शब्द एमसिक्यू चाहिँ यहीबाट बनाउँछ है। यो युनिल्याटरल दुईटा शब्द याद गर्नु पर्यो तपाईँहरूले। र बाँकी अब यो हुँदाखेरि अनि लास्टमा चाहिँ अब इरोजनहरू हुने है, अलि स्किनको सर्फेस एरिया घटिरहेको हुन्छ अनि अल्सरहरू हुने पछि पछि भइरहेको हुन्छ, इम्युनिटी कम भइरहेको हुन्छ त्यति बेला चाहिँ है, त्यति बेला भइरहेको हुन्छ साथीहरू। र अब यसको म्यानेजमेन्ट लेखौँ है। म्यानेजमेन्ट अफ हर्पिस जोस्टर है। हर्पिस जोस्टर यसको म्यानेजमेन्ट लेख्नुहोस्। हर्पिस जोस्टर भएको थाहा भएपछि उसलाई चाहिँ अलग्गै राख्नुपर्ने हुन्छ है, आइसोलेटेड। को साथीको म्युट खोलिरहेको छ त्यो अफ गर्नु है। आइसोलेटेड the patient, पेसेन्टलाई चाहिँ आइसोलेट गर्नुपर्ने हुन्छ र सिम्टोमेटिक अर्को कुरा चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यसमा अघि हामीले फिभर आइरहेको हुन्छ भन्यौँ नि, हो त्यसकै यदि फिभर भयो भने प्यारासिटामोलहरू, त्यसपछि बर्निङ पेन भइरहेछ भने तपाईँको लोसनमा चाहिँ क्यालेमाइन लोसनहरूको युज गर्नुपर्ने हुन्छ है सिम्टोमेटिक ट्रिटमेन्टमा चाहिँ। र बाँकी एन्टिभाइरल त युज हुनै पर्ने, भाइरल डिजिज हो, एन्टिभाइरल युज हुने हो। अर्को लेख्नुहोस् एन्टिभाइरल ड्रग। एन्टिभाइरल ड्रग्समा चाहिँ एसाइक्लोभिर लेख्नुहोस्। यो तपाईँ 800 एमजीको 800 mg 5 times per day यो खुवाउनु पर्ने हुन्छ। यो चाहिँ ड्रग अफ चोइस हो है। यो क्वेसन धेरै पटक सोधिसकेको क्वेसन। हर्पिस जोस्टर भयो भने तलमध्ये कुन कन्डिसनमा एसाइक्लोभिर युज हुन्छ भनेर पनि बनाउन सक्छ क्वेसन।
अथवा drug of choice for herpes zoster भनेर पनि बनाउन सक्छ है। यो भयो। त्यसपछि ओइन्टमेन्ट पनि प्रयोगमा आउन सक्छ। यसको ट्याब्लेट र ओइन्टमेन्ट दुइटै युज हुन्छ, त्यो याद गर्नु होला। र बाँकी एउटा post herpetic neuralgia, post herpetic neuralgia भने यो हर्पिस जोस्टर भइसकेपछि एकदमै नसाको दुखाइ हुन्छ हेर्नुहोस् है। त्यति बेला गाबापेन्टिन चाहिँ ट्याब्लेट युज गरिन्छ है। गाबापेन्टिन युज गर्नुपर्ने हुन्छ है। ऊ चाहिँ चिन्तामा भइरहन्छ है, डिप्रेसिभ पनि भइरहन्छ, त्यही भएर एन्टी टिसीवाला ट्राइसाइक्लिक एन्टी डिप्रेसेन्टवाला पनि युज हुन्छ है, युज गर्ने। यो पनि लेख्नुलाई इम्पोर्टेन्ट कुरा है। अनि एन्टिबायोटिक्स युज गर्ने। ल साथी म्युट गर्नु होला है। एन्टिबायोटिक्स युज गर्नुपर्ने हुन्छ फर सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनको लागि। एन्टिहिस्टामाइनहरू इचिङ भइरहन्छ है, त्यही भएर सिट्रिजिन वा क्लोरफेनरामिन युज गर्न सकिन्छ है। लेख्नुहोस् यो। प्रिभेन्सनका लागि अब नेपालमा त छैन हेर्नुहोस् है। प्रिभेन्सनका लागि भएसम्म चिकन पक्स भ्याक्सिन, त्यसपछि यस्तो बिरामीलाई चाहिँ आइसोलेसनमा राख्नुपर्ने हुन्छ। पर्सनल हाइजिनहरू यति हो, अरू केही छैन हेर्नुहोस् है प्रिभेन्सनको लागि। के छ साथीहरू बुझिराख्नु भएको छ कि नै मेसेज लेख्नुहोस् है, नत्र म अर्को सुरु गर्छु अब। साथीहरू भयो कि भएन मेसेज लेख्नुहोस् त, नत्र अर्को लेख्न सुरु गर्छु म। आज स्क्रिन भ्याउनु पर्छ। ल मैले मेटाएँ भयो होला, तपाईँहरूले लेख्नु भएन, त्यही भएर मैले मेटाइ पनि सकेँ है।
ठिक है।
भइसक्यो। ल साथी अर्को लेखौँ है अब। इसिमा अथवा डर्माटाइटिस भनेर लेख्नुहोस्। मैले क्वेसन चाहिँ लेखाएको छैन साथीहरू है। What is dermatitis, write down the clinical features and management of dermatitis at health post level, यस्तै यस्तै क्वेसन है। क्वेसन चाहिँ म एकैचोटि लेखाउँछु अहिले है, लेख्दै गरौँ है। फर्स्टमा चाहिँ नबुझेको रहेछ भने भन्नु होला मेसेजमा साथीहरू है। It is a inflammation of skin, inflammation of skin which is characterized by, लेख्दै गर्नु है, which is characterized by Characterized by itching, erythema, edema, vesiculation, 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 vesiculation. यो which is characterized by लेखेर लेख्दै गर्नु है। Exudation, exudation and crust formation, crust formation is called eczema or dermatitis. Dermatitis. Eczema अथवा डर्माटाइटिस भनेको स्किनको इन्फ्लामेसन हो, हेर्नुहोस् है। जसलाई क्यारेक्टराइज गर्दाखेरि अथवा यसको देखिने लक्षणहरूमा चाहिँ इचिङ भइरहेको हुन्छ डर्माटाइटिस भयो भने, इराइदिमा भइरहेको हुन्छ, इचिङ भएको ठाउँ चलायो भने चाहिँ इराइदिमा पनि भइरहेको हुन्छ, त्यही चलाउँदा चलाउँदा इडिमा पनि हुने हो, हेर्नुहोस् है। अनि कसैको चाहिँ भेसिकुलेसन भनेको चाहिँ फ्लुइड पनि आइरहेको हुन्छ है त्यो घाउहरू भयो भने, र एक्जुडेसन भनेको त्यही घाउ चाहिँ यही भेसिकुलेसन हुँदाखेरि चाहिँ बनिरहेको हुन्छ, यो पनि हेर्नुहोस् है। र बाँकी त्यो लास्टमा चाहिँ घाउ सुक्यो भने चाहिँ क्रस्ट बनिरहेको हुन्छ है। त्यो बन्नुलाई चाहिँ इसिमा अथवा डर्माटाइटिस भनेर बुझ्नु होला। स्किनको इन्फ्लामेसन है यो चाहिँ। र यो भयो भने कस्तो कस्तो बिरामीले चाहिँ लक्षणहरू ल्याएर आउँछ त्यो पनि लेखिहाल्नु है। क्लिनिकल फिचर्सहरू लेख्नुहोस्। इम्पोर्टेन्ट क्वेसन है, यो पनि सोधिसकेको क्वेसन हो, लुम्बिनीमा सोधेको है, लुम्बिनी अएबमा हो कि एचएमा सोधेको क्वेसन है, एकचोटि सोधिसकेको क्वेसन है, यो पनि इम्पोर्टेन्ट छ। यसमा चाहिँ लङ लास्टिङ लेख्दै गर्नु है, long lasting skin lesion history लिने चाहिँ लिनुपर्ने हुन्छ है। हेल्थ पोस्टमा प्रायः जसो आउने केस पनि यही हो, हेर्नुहोस् है। हेल्थ पोस्टतिर सबैभन्दा बढी देखिने केस पनि यही हो। यसमा चाहिँ इन्टेन्स इचिङहरू भएर आउँछ है, अनि बर्निङ सेन्सेसन, बर्निङ पनि भएर आउँछ है यस्तो घाउहरू आयो भने चाहिँ। यस्तो दानाहरू है, सोलिड इलिभेट अफ स्किन लिजनहरू है, प्यापुलहरू पनि भएर आउँछ। कुनै ठाउँमा चाहिँ भेसाइकल पनि हुन्छ भन्ने मैले अघि पनि भनिसकेँ, फ्लुइडहरू पनि भएर आउँछ है कुनै ठाउँमा। र यही चलाउँदा चलाउँदा चाहिँ ब्लिस्टर पनि बनिरहेको हुन्छ है। यता लेख्नु साइडमा लार्जर ब्लिस्टर भनेर लेख्नुहोस् है, फोकाहरू पनि उठिरहेको हुन्छ, त्यसले चलाउँदा चलाउँदा चाहिँ त्यो बनिरहेको हुन्छ। र लास्टमा चाहिँ यहीँ पनि लेखिरहेको छ मैले, क्रस्टिङ पनि भन्छ है, क्रस्टिङ पनि भन्छ। हेर्नुभयो भने स्केलिङ जस्तो पनि देखिरहेको हुन्छ, स्केलिङ पनि हुन्छ। र बाँकी चाहिँ सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनको लक्षणहरू पनि देखिरहेको हुन्छ है। सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनको लक्षणहरू पनि देखिरहेको हुन्छ भनेर याद गर्नु होला। यो इम्पोर्टेन्ट क्वेसन हो है डर्माटाइटिस चाहिँ। र यो लेख्नुभयो भने चाहिँ माथिको मेटाएँ मैले, हेर्नुहोस् अब हेल्थ पोस्टमा के गर्नुहुन्छ म्यानेजमेन्ट भन्ने क्वेसनहरू बनाएको हुन्छ यसमा चाहिँ। त्यो लेखौँ अब। Management at health post, management at health post पोस्ट कहिले कसो हेल्थ पोस्ट नलेख्न पनि सक्छ, म्यानेज पनि सक्छ है। माथि नदेखिँदो रहेछ साथीहरू, म्यानेजमेन्ट चाहिँ लेखौँ है। म्यानेजमेन्ट भनेर लेख्नुहोस्। म्यानेजमेन्ट चाहिँ के गर्ने भन्दाखेरि फर्स्टमा चाहिँ जुनसुकैको डर्माटाइटिस होस् जे भए पनि फर्स्टमा चाहिँ टु एभोइड रिस्क फ्याक्टर है, यो इम्पोर्टेन्ट हो। रिस्क फ्याक्टरबाट उसले आफैलाई यो रिस्क फ्याक्टर चाहिँ तपाईँ हामीलाई थाहा हुँदैन हेर्नुहोस् है, ऊ बिरामीले चाहिँ आफैले थाहा पाएको हुनुपर्छ रिस्क फ्याक्टर चाहिँ के को भनेर है। इचिङ भएर आउँछ, त्यही भएर हामीले एन्टिहिस्टामाइनहरू क्लोरफेनरामाइन हामी युज गर्नुपर्ने हुन्छ। 4 एमजीको आउँछ है, हेल्थ पोस्टमै आउँछ, 4 एमजीको हुन्छ, बिडी प्रयोग गर्नुपर्ने हुन्छ फर 5 टु 7 डेजसम्म, याद गर्नुहोस् यो है। अनि त्यसपछि मैले थोरै मेटाएँ है। कर्टिको स्टेरोइड, स्टेरोइडमा चाहिँ ओइन्टमेन्ट फर्स्ट प्रायोरिटी हामी चाहिँ ओइन्टमेन्टमा दिनुपर्ने हुन्छ स्किन डिजिजमा चाहिँ है। स्किन डिजिजमा ओइन्टमेन्टमा दिनुपर्ने हुन्छ हेर्नुहोस् है। ओइन्टमेन्टमा चाहिँ बिटामिथासोन प्रयोग गर्नुपर्ने हुन्छ ओइन्टमेन्टमा चाहिँ है। त्यसपछि हाइड्रोकर्टिसोनको पनि आइरहेको हुन्छ। हाइड्रोकर्टिसोन लेख्नुहोस् है, हाइड्रोकर्टिसोन ओइन्टमेन्टमा चाहिँ तलको मेटा है साथीहरू। र यो इन्जेक्सनमा पनि कहिले कसो प्रयोगमा आउन सक्छ है। इन्जेक्सनमा हाइड्रोकर्टिसोन प्रायः इन्जेक्सनमा चाहिँ युज भइरहेको हुन्छ है। हाइड्रोकर्टिसोन चाहिँ इन्जेक्सनमा प्रयोग भइरहेको हुन्छ। र ट्याब्लेटमा चाहिँ प्रिडनिसोलोन लेख्नुहोस्, प्रिडनिसोलोन इम्पोर्टेन्ट छ, यो लेख्नु होला है, इक्जाममा चाहिँ यो लेख्नुपर्ने हुन्छ। एन्टिबायोटिक्समा OINT ओइन्ट नियोमाइसिन है, नियोमाइसिन ओइन्टमेन्ट चाहिँ नियोमाइसिन प्रयोग गर्नुपर्ने हुन्छ एन्टिबायोटिक्समा चाहिँ। अनि त्यसपछि अब कहिले कसो दुखाइ भयो भने एनाल्जेसिकहरू दिनुपर्ने हुन्छ फर पेन रिलिफ, पेन रिलिफको। र बाँकी अर्को कुरा चाहिँ तपाईँहरूले चाहिँ क्यालेमाइन लोसनहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ है, यसमा दिनुपर्ने लोसन युज गर्ने। बाँकी चाहिँ रिस्क फ्याक्टरबाट एभोइड हुनुपर्छ, यो इम्पोर्टेन्ट है माथिको चाहिँ। अब कसैले रिस्क फ्याक्टरमा चाहिँ कसैको हातमा घडीहरू चुराहरू लगाएको हुन्छ महिलाहरू स्पेसल्ली है, तिनीहरूको चाहिँ त्यसले गर्दाखेरि पनि डर्माटाइटिस भइरहेको हुन्छ, त्यस्तोबाट चाहिँ बच्नुपर्छ भन्नुपर्छ है हामीले रिस्क फ्याक्टरमा। अनि कोही चिसोदेखि भइरहेको हुन्छ, कसैलाई धेरै तातो ठाउँदेखि भइरहेको हुन्छ डर्माटाइटिस पनि, त्यही भएर हामीले त्यो बाटो बच्नुपर्छ भन्नु पर्यो। र त्यसपछि लङ क्लथहरू युज गर्नुपर्ने हुन्छ, लामो कपडाहरू भनेर सिक्नु पर्यो। अनि धेरै घाममा नजाने, सनहरूबाट है, घामहरूबाट त्यस्तोबाट चाहिँ एभोइड हुनुपर्छ भनेर भन्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो लेख्नुभयो भने मैले मेटाएँ साथीहरू। इम्पोर्टेन्ट छ यो इक्जामको लागि। अब अर्को एक्नी भल्गेरिस लेख्नुहोस् है।
यो पनि इम्पोर्टेन्ट छ एक्नी भल्गारिसको पनि। What is acne vulgaris? Write down the clinical feature and management of acne vulgaris at health post level भन्ने क्वेसनले बनाउँछ है, बनायो भने लेख्नुहोस् यसको पनि। It is a chronic inflammation of pilosebaceous unit, pilosebaceous unit अथवा फोलिकल्स भनेर लेख्नुहोस् है, फोलिकल्स भनेर लेख्नुहोस्। Which involve sebaceous gland भनेर लेख्नुहोस् है। र यो देखिने चाहिँ कमन साइड भनेको फेसमा देखिरहेको हुन्छ है, तपाईँ हामीलाई थाहा भएकै कुरा हो। कमन साइड भनेको फेसमा हो र अरू साइडमा पनि देखिरहेको हुन्छ, नेकहरूमा पनि भइरहेको हुन्छ है, ट्रङ्कहरूमा पनि, अप्पर ट्रङ्कहरूमा, तर फेसमा चाहिँ मोस्ट कमनली चाहिँ फेसमै देखिरहेको हुन्छ। Common age group, common age group हेर्नुभयो भने तपाईँले 16देखि 19 वर्ष लेख्नुहोस् है, 16देखि 19 वर्ष भनेर लेख्नुहोस् कमन एज ग्रुप भनेको। र यसको कजेसहरू के के कारणले गर्दाखेरि एक्नी हुन्छ भनेर बुझ्नु पर्यो। हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ क्वेसन पनि। एउटा हर्मोनल इम्ब्यालेन्सले गर्दाखेरि, मेलमा चाहिँ टेस्टोस्टेरोन हर्मोनको कारणले गर्दाखेरि भनेर आउँछ हेर्नुहोस् है। फिमेलमा चाहिँ अब त्यो इस्ट्रोजेन र प्रोजेस्टेरोन हर्मोनले गर्दाखेरि, हर्मोनल इम्ब्यालेन्सले गर्दाखेरि पनि एक्नी देखिरहेको हुन्छ हेर्नुहोस् है। अर्को चाहिँ जेनेटिक फ्याक्टर पनि हुनसक्छ, जेनेटिक फ्याक्टरले गर्दाखेरि पनि हुनसक्छ। र अर्को त इन्फेक्सन अथवा इन्फ्लामेसन अफ, इन्फेक्सन अथवा इन्फ्लामेसन अफ pilosebaceous gland भनेर लेख्नुहोस्, यो पनि हो है। इन्फेक्सन अथवा इन्फ्लामेसन अफ पाइलोसेबासियस ग्ल्यान्ड भनेर लेख्नु होला। र यो माथिको लेख्नुभयो होला। ल यो माथिको मेटाएँ मैले। ल अब माथिको चाहिँ क्लिनिकल फिचर लेख्नुहोस् है, यता एक्नी भयो भने के के हुन्छ भनेर लेख्नुहोस्। एउटा कोमेडोन चाहिँ आइरहेको हुन्छ है, कोमेडोन्स भनेर लेख्नुहोस्। कोमेडोन्स भनेको कस्तो भन्दाखेरि यस्तो तपाईँको फेसमा आइरहेको छ, दानाहरू आइरहेको छ भने त्यसमा चाहिँ बिचमा चाहिँ यस्तो कालो ब्ल्याक स्पोट जस्तो अथवा व्हाइट स्पोट जस्तो बस्यो भने त्यसलाई कोमेडोन भन्छ। यो चाहिँ प्याथोगोनोमिक फिचर यो भयो भने चाहिँ हामी लगभग कन्फर्म जस्तो मान्छौँ है। यो हुनु पर्यो एउटा कोमेडोन्स भनेको है, बुझ्नुभयो होला। र अर्को प्यापिलहरू भइरहेको हुन्छ है, प्यापिलहरू हुन्छ, स्किनको सर्फेस एरिया बढिरहेको हुन्छ है, सोलिड इलिभेसन भइरहेको हुन्छ स्किनमा चाहिँ, त्यो कन्डिसन प्यापिल्स हो। र पस्टिलहरू, पस्टिल त हुन्छ तपाईँहरूलाई थाहा भएकै कुरा, एक्नीमा पस्टिल नआउने कुरै भएन, पसहरू पनि रहेको हुन्छ। त्यसपछि नोडुल्स भन्ने लेख्नु, नोड्युल्स भन्ने लेख्नुहोस् है, नोड्युलहरू पनि भइरहेको हुन्छ।
सिस्टहरू पनि बनिरहेको हुन्छ कहिले कसो। र अघि एब्सिस त भनिसक्यो हामी, पस भइरहेको हुन्छ है। त्यसपछि स्कार बसिरहेको हुन्छ कहिले कसो। स्कार चाहिँ त्यसलाई निचोर्दा थिच्दाखेरि पछि चाहिँ बसिरहेको हुन्छ है यो। क्लिनिकल फिचर चाहिँ यति लेख्नु पुग्छ है। अब यसको म्यानेजमेन्ट लेख्नु है। म्यानेजमेन्ट लेख्नुहोस्। म्यानेजमेन्टमा चाहिँ जनरल म्यानेजमेन्ट लेख्नुहोस्। जनरल म्यानेजमेन्ट लेख्नुहोस् है। जनरल म्यानेजमेन्टमा hygiene maintain, avoid stress, स्ट्रेसबाट avoid हुनुपर्छ है। एभोइड ओइली कस्मेटिक, त्यसपछि रिकरेन्ट फेस वास गर्नुपर्ने हुन्छ, फेस वास गर्नुपर्ने हुन्छ। त्यसपछि don't squeeze लिजन है, लिजनलाई चाहिँ बार बार चलाउनु हुँदैन है त्यसलाई चाहिँ। अब त्यसपछि स्पेसिफिक म्यानेजमेन्ट लेख्नुहोस्। स्पेसिफिक म्यानेजमेन्ट लेख्नुहोस्। स्पेसिफिक म्यानेजमेन्टमा क्लिन्जिङ गर्नुपर्ने हुन्छ, यसलाई बेस नै भन्छ है, सफा गर्नुपर्ने। र एन्टिबायोटिकमा चाहिँ एन्टिबायोटिक्समा डक्सिसाइक्लिन, यो ड्रग अफ चोइस हो है, 100 एमजीको हुन्छ, 100 एमजीको आउँछ, बिडी खुवाउनु पर्ने हुन्छ है, बिडी गराउनु पर्ने हुन्छ। र माथिको मेटाएँ है। Pilosebaceous gland obstruction open गर्न परेको हुने भनेको रेटिनल है, यो इम्पोर्टेन्ट कुरा हो। रेटिनोइक एसिड भन्ने हुन्छ, रेटिनोइक एसिड यो इम्पोर्टेन्ट युज भइरहेको हुन्छ है। अनि त्यसपछि एउटा एन्टी एन्ड्रोजिन ड्रग्स भन्ने हुन्छ, यो सेक्रेसनलाई चाहिँ कम गर्छ, डिक्रिज सेक्रेसन। डिक्रिज सेक्रेसन है। ल साथीहरू के छ, बुझ्नुभयो कि बुझ्नु भएन म्यासेजमा लेख्नुहोस् त एकचोटि। स्किनको चाहिँ इम्पोर्टेन्ट यही हो, हेर्नुहोस् है। अहिलेसम्म लेखेको चाहिँ अब म क्वेसन लेखाउँछु, हेर्नुहोस् है। अघि मैले क्वेसन लेखाएको छैन, क्वेसन लेखाइदिन्छु म, क्वेसन लेख्नुहोस् है। क्वेसन लेखाइदिएँ मैले। ल ल क्वेसन लेख्नुहोस् है। What are the Skin disease in Nepal अथवा हेल्थ पोस्ट लेख्नु न, health post with management एउटा क्वेसन थियो है। अर्को क्वेसन चाहिँ what are the common bacterial and fungal disease found in Nepal with management. यो दुईटा लेखाएको थिएँ मैले है साथीहरू। अनि त्यसपछि अर्को question, what is scabies? Scabies, write down the clinical features and management of scabies. एउटा यो लेख्नुहोस् है, लेखाएको। What is ringworm? Write down the clinical features and management of ringworm. Management of ringworm. लेख्नुहोस् है, मैले यो लेखाएको। त्यसपछि अर्को what is herpes zoster? Herpes zoster, write down the clinical features and management of herpes zoster है। यो लेखाए। त्यसपछि अर्को what is eczema अथवा dermatitis, write down the clinical features and management. यो भन्ने लेख्यौँ हामीले है। त्यसपछि अर्को question, define acne vulgaris, write down the clinical features and management. हो, यो चाहिँ लेख्यौँ है हामीले। क्वेसन भनेर लेख्नु होला स्किनको लागि है, स्किन प्रब्लम। अनि यो क्वेसनमा चाहिँ यस्तो क्वेसनहरू बनाएर तपाईँको म्यानेजमेन्ट एट हेल्थ पोस्ट भनेर पनि बनाउन सक्छ है, तपाईँहरू याद गर्नु होला। के भन्छ क्वेसनले, हेल्थ पोस्ट भने पनि लगभग हेल्थ पोस्टमा पाउने कुराहरू मैले लेखाइदिइसकेको छु। स्क्रिनबाट चाहिँ यति पढ्दा हुन्छ है साथीहरू, योभन्दा धेरै सोध्यो भने लगभग मैले जति लेखाएको छु त्योबाट क्लिनिकल फिचरहरू तानेर मिलाउन सकिन्छ है साथीहरू। यति गर्दा हुन्छ। के छ, केही नबुझेको छ कि छैन? म्यासेजहरू केही लेख्नु त साथीहरू, नत्र आज यति गरौँ है। इक्जाम होला तपाईँहरूको भोलि पर्सि कहिले छ इक्जाम, राम्रोसँग दिनु होला साथीहरू। के छ, कसैले म्यासेज लेख्नु त बुझ्नु भएको छ कि बुझ्नु भएको हुन्न तपाईँहरूले मैले भनेको? ल साथीहरू है, आजलाई यति नै गरौँ, बाँकीको क्लास अर्को दिन गर्दै गरौँला है। आजलाई चाहिँ यति गर्ने ल।